ह्याप्पी बुद्ध जयन्ती। धेरै वर्षपछि याद दिलाउनु। मैले आमै ल है त, यहाँ गोठमा अब पूजा भ्याउन लागिसकेछ। ज्वाइँ यहाँ भुटुवा बनाउँदैछ पूजाको लागि। केलाई भाजी बाथे? ल कति राम्रो राम्रो बात चाहिँ सुरु भइसकेछ। अब यो टिपेर आऊ खिर भात प्रसाद चाहिँ यसरी रेडी हुँदैछ है।
ल ल धन्यवाद
तपाईहरुलाई नि धेरै धेरै धन्यवाद, यति मिठो खिर खुलाउनु भयो, रमाइलो गरियो परिवारलाई। ल ल ए रमाइलो रमाइलो स्यावा पैसा त बापरे। हेलो एभ्रिवान, नमस्ते। छ्याजालो सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। सँगसँगै ह्याप्पी बुद्ध जयन्ती साथै उभौली पर्वको हार्दिक हार्दिक शुभकामना। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म हुँ रिठुल गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने ठुलो आशा राख्दै आज हामी चाहिँ गाउँघरमा छौँ। आज चाहिँ हामी यता पूजा गर्न जाँदैलाई। हजुर जाम पूजाका कहाँ गर्न
जाने हो?
जाम हाम्रो भेना। कताबाट हो तपाईँ?
उता नालातिर पुगेर आऊ क्या।
बिहान बिहानै कहाँ गएर आउनुपर्छ नि, गर्नुपर्छ नि।
बिहान बिहानै
बुढो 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 कुकुर हौ हौ गरेर। हाम्रो सेलीको बाजे साथीहरू मुनो बहिनी र म चाहिँ उता गोठमा जाँदै। आज के हो भन्दाखेरि आज चाहिँ मेन चाहिँ वैशाख पूर्णिमा चाहिँ गोठ पूजा गरिन्छ हैन, सबै सबै ठाउँमा। अब गाई बस्तुहरू भयो, भेडा बाख्रा भैँसी सबैलाई पूजा गरेर गोठ पूजा गरिन्छ भाले काटेर। अनि त्यसरी नै सबैजना गोठमा गएर पारिवारिक रमाइलो भेटघाट ग्यादरिङ हुन्छ। त्यसको लागि हामी चाहिँ यता जाँदैछौँ है त। अनि पहिला जमानामा हामी सानो हुँदाखेरि मजाले गर्थ्यौँ, पूजा गर्न जान्थ्यौँ, यस्तो रमाइलो हुन्थ्यो। त्यही बाल्यकाल फेरि सम्झनलाई आज जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला, मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने ढिला नगरी हामी चाहिँ गोठतर्फ जान्छौँ है त। तपाईँहरूले चाहिँ गर्नुभयो कि भएन कमेन्ट गर्नुहोला। हामीले चाहिँ कक गरेको भन्छ होइन, केटी मान्छेहरू चाहिँ का का भनेर खिर टिपेर भाग्छ, केटाहरू चाहिँ कुकुर बनेर गर्दै भाग्छ है। अब देखि नै हाल्छ एकछिनमा। हामी जाँदैछौँ। हाम्रो बाबाहरू दाईहरू पुजारीहरू चाहिँ गइसक्नु भएको छ। अनि गोठमा चाहिँ हाम्रो यता घरको चाहिँ मैली आमा हुनुहुन्छ, उता घर चाहिँ हाम्रो ठुलो बाबा माइला बाबा हुनुहुन्छ। उहाँ दुईजनासँग अब गोठमा जाँदैछौँ, गोठमा रमाइलो गर्नेछौँ, पहिलाका यादहरू दिलाउनेछौँ है सकेसम्म। अब के भुल गल्ती भए माफ पाऊँ। यति भन्दै हामी अहिले त्यहीँतिर नेतिर आइपुग्यौँ। र चाहिँ के बोकेछ भने अहिले अनबक्सिङ हुन्छ है साथीहरू। उता गएर हाम्रो गोठाले बाको डिमान्डमा के के लिएर पो आएको छ हामीले, बहिनी र मैले। बहिनीले सपिङ ब्यागमा बोकेछ, मैले यहाँ बोरामा बोकेछ। बहिनी यो चाहिँ त्यहीँ नि आयो है साथीहरू। यस्तो राम्रो यो ट्रस्ट चाहिँ हामी बङ्कर गाइजको सहयोगमा तपाईँ सम्पूर्ण स्वर्गीय कोसुबा स्मृति, हाम्रो साथी मित्र स्वर्गीय कोसुबा गुरुङको स्मृतिमा बङ्कर ग्रुप र प्रगति टोल सांस्कृतिक परिवारद्वारा 2073 निर्मित सहयोगी चन्दादाताहरूको नामावली है साथीहरू।
एकदमै राम्रो ट्रस्ट बनाउनु भएको छ, एकदम शीतल घाम पानीलाई हैन ओत लाग्नलाई। हाम्रो गोठ चाहिँ उहाँ तल रहेको छ। ओ उहाँ तल ख्यार्बामा छ। है आयो आयो, सबैदेखि लिएर हैन फ्याउरो, नाला, ख्यार्बो, पल्ले डाँडा, आफे डाँडा, मोमो डाँडा, मानेप्रो, तिजिप्रो हैन। यो तिजिप्रो र मानेप्रोमा चाहिँ हामीले पूजा गर्ने गर्दछौँ। ल तपाईँ हामी सबैलाई रक्षा गरिदिउन्, साथ दिउन्। जय मानेप्रो, जय तिजिप्रो, तपाईँ हामी सबैलाई रक्षा गरिदिउन्, साथ दिउन्। ल हाम्रो गोठ चाहिँ यहाँ तल रहेको छ, यहाँ ख्यार्बोमा छ। अब जाँदैछौँ है त साथीहरू, उहाँ तल रहेको छ। साथी यो ठुलो ढुङ्गाको कसलाई याद छ है? ठ्याक्कै यो डाँडा नपुग्दैको ढुङ्गा। यहाँ चाहिँ खोला नि बग्छ बर्खायाममा, अहिले चाहिँ चर्खा भएर खोला छैन। हामी चाहिँ यता आइपुग्यौँ। कस्तो मजा आइरहेको छ यो बाटो, पहिला कति हिँड्थ्यौँ। हरेक शनिबार चाहिँ यहाँ तल हामी डाग्रामा नुहाउन आउँथ्यौँ नि त। अहिले देखाइहाल्छु म तल। यहाँ पानी चाहिँ महिनै पछि कहिल्यै सुक्दैन, अनि कस्तो मनतातो पानी के, पानी मनतातो हुन्छ, अनि ज्यान साबुन पानीहरू मजाले पखालिन्छ कि। शनिबार शनिबार चाहिँ हामी यता डाग्रामा नुहाउँथ्यौँ, त्यता आइपुगेछौँ है त हामी। यहाँ चाहिँ लाकुरीको बोट, मजाको शीतल ठाउँ, कस्तो राम्रो देखिरहेको छ है। मजाले खुलेको छ आज पूर्णिमाको दिन। तपाईँहरू घरतिर के कसरी मनाउँदैछ? हामी चाहिँ गोठतिर गएर मनाउन लाग्दैछौँ है। अहिले सँगै मनाउँछौँ, मनाउँला, तिमीसम्म हेरेर साथ दिनु होला। यो ढुङ्गा माथि चाहिँ पुरा कपडा सुकाउने, नुहाएर यहाँ बस्ने गर्थ्यौँ हामी। मजाको यस्तो मेमोरी दिनहरू याद दिलाइराखेको छ। डाँडा खेत यही हो हामीले धारा, शनिबार हरेक शनिबार नुहाउने चाहिँ धारा भारी भयो। हाम्रो मुन्ना बहिनी है साथीहरू, हेलो हेलो, तिर्खा लाग्यो है बहिनी। ए हामी पानी खान्छौँ अब यहाँ। ल साथीहरू यो डाँडा धारामा आयो, अब चाहिँ हामी पानी खाने हो। साबुन पानी मजाले जान्छ है, हल्का मनतातो हुन्छ। हरेक शनिबार चाहिँ हामी यहाँ आएर नुहाउने धुने गर्ने गर्छौँ। एकदम आज धेरै महिना धेरै वर्षपछि याद दिलाउँदैछ। ल पानी खाएर दामी। तपाईँहरू नि आउनुभयो कि भएन होइन? पहिलाको यादहरू छ होला है, तपाईँहरू सिन्धुलीहरू आउने नै भयो। ल कतिको याद छ कमेन्ट गर्नु है त। Let's go अब गोठतिर। त्यही बेला सोच वा कति राम्रो भएछ आज दिन। डाग्रा ओ मैले आमै के छ ए गोठाली नि आमै कसैले है पालामा फ्रोसौँ भइया बिउमै अब फे यसले भएको गोठ याति है है ए गोरे है है के के हुँदैछ हौ? यहाँ सुरु हुन लागिसकेछ। अब फे है रोसना खजौ खाइजे पूजामे। ल है त यहाँ गोठमा अब पूजा भ्याउन लागिसकेछ। ज्वाइँ यहाँ भुटुवा बनाउँदैछ पूजाको लागि। केलाई भ्याजी बाथे सोलन हौ।
ताई बाबु बाबु
बाथे हुन्छ बाथे।
भाग्यमानको जाऊ ल मसँग ठिकै मुझे मसँग
ल ए मैले बा यहाँ ठिकै म तर का सुर्ता भिला के। ल ल
मरा
मारा आफू हुने जाउँ ल कति राम्रो राम्रो बाछीहरू रहेछ है। हेलो, तिमीहरूको पूजा गरियो आज?
पूजा गर्यो तिमीहरूको बाजेले पूजा गर्नुभयो। आज चाहिँ यिनीहरूको दिन है साथीहरू, पूर्णिमाको दिन चाहिँ गाई बस्तु, गाई भैँसी, भेडा बाख्राहरू पूजा गरिन्छ। अनि कट्टा भाले काटेर यसरी पूजा गरिन्छ है त।
3年的。
ए मैले आमै ए अरे बा खानी आइदिए है लिमन। ए हाम्रो पनि यहाँ पूजा भ्याउनु भयो बा, पुजारी बा, के के हुँदैछ?
भ्यायो, पूजा भ्यायो। आज अलिक बाँकी छ, गर्नु छ फेरि।
ल ल,
कागाहरूलाई सन्तोक दिनु पर्ने छ अब।
आज त गोठ पूजा होइन त, के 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 हो खास?
हो, गैँडो पूजा भन्छ हामीले। बुद्ध जयन्तीको दिनमा पूर्णे गैँडो पूजा गाई गोठ भैँसी गोठ सबैले गर्छ। फलोस् फुलोस्, धेरै होस्, बढोस्, राम्रो होस्,
बढोस् भनेर है, गाई बस्तुहरू बढोस्, राम्रो होस्,
दुःख बिमार नदियोस् जन्तुलाई, जनावरलाई,
बाघ चितुवाले नखाओस् भनेर पूजा गरिन्छ।
कति नघट्ने बढ्दै जाओस् भनेर पूजा गरेको।
ल ल, लिमन चाहिँ यहाँ पुरा चिकन काट्दैछ लोकल।
अब गोरे तयार हुँदैछ, कुक
गोरे कुक हो अन्त, हाम्रो गोरे कुक हो नि त। ल है गाइस, अब गोरेलाई पकाउँछ यहाँ।
पोखरामा होटल तालिम गरेर आएको
सेप यता छ, मिठो पकाउनु पर्छ है आज, टेस्टी।
हामी लोकल गोरे टेस्टिङ गर्नेलाई राम्रो मिठो खुलाओस् भनेर पोखरातिर राखेको। आज चाहिँ पकाउनको लागि तयार गर्दैछु।
पकाउँदैछ। ल अब कतिको टेस्टी बनाउँछ यसलाई चाख्नु पर्ने हुन्छ, लोकल खानुपर्छ आज।
ल आइज बाबु यता यही ल।
तिमीहरूको पूजा गर्यो आज बाबाले गरिसक्यौ? हामी चाहिँ गोठमा आइपुगिसक्यौँ। मैले आमाको यो भइहाल्यो। मैले आमा चाहिँ गाईबस्तुहरू लिएर उता जानुभएछ पाखातिर चराउनलाई। बाजे चाहिँ त्यहाँ गर्दै हुनुहुन्छ। केही क्षणमा हामी पूजा काका गर्नेछौँ है। चाहिँ सुरु भइसकेछ, अब यो टिपेर भाग्नुपर्ने हुन्छ। हामी कति जानु छ है काका गर्नेहरू?
कजना म कुग्लो मुजी
काका गर्ने सेली अनि यो बाबु दुईजनाको नाम के हो? हाँ, विनय र विवेक। ल है त, खोइ कता गयो भाइ हो कि दाइ हो तिम्रो? ट्विन्स हो तिमीहरू? पूजा गर्नुभएछ गाई बस्तुहरूलाई राम्रो होस् भनी आज पूजा गर्ने दिन गाई गोठलाई गोठमा
ल ककलमा के छान्या हो, छान्या हो कजना म
सुरु भयो है यहाँ हाम्रो।
ल छान्या भयो, छान्या भयो का
कहाँ बेचेलाले हे ल ल काका ल मै
ल खला ख ख ख ख
ल यहाँ रे खो भोलि
ल ख
खै लिमन
ल ल ख ख ल
ए रोशन खाजो
ल का का
ल
ल
के नि
गालामा हौ
आऊ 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 आऊ
ल ल
अब तल गोठमा जाने फेरि।
सफाइ लागेको।
खाटप्ली त वल्के वल्के रे।
हेलो सर आउनुभयो? ल ल आउनु आउनु, यहाँ ढिलो भयो भनेर बोलाएको बोला गरेर आइदिएको हामी त। ल हजुर, यता भयो कि भएन हौ रेडी?
म मोटरसाइकल चलाउनु पऱ्यो कि
आहा धुवै धुवा भएको छ त। आमा आउनुभयो है यता, आयो आयो, हामी चाहिँ गोठ आएर बसिरहेको छौँ।
हजुर आयो हजुर। ल ल
तपाईँको ठाउँ कब्जा गरिदियो।
बस्नु।
आया छ
हाम्रो सर पनि आउनुभएको छ। ल सरलाई पनि स्वागत छ हाम्रो गोठमा।
अनि ककलाइन।
हजुर हजुर, ल अब यहाँ पुरा सुरु गरिसक्नु भएको छ बाबाले।
अब
अब यो टिपेर फेरि बाहिर जानुपर्ने हुन्छ।
कागको पूजा गरिदिने, कागको पूजा गरिदिने हो।
ए काग पूजा, कतिवटा गर्नुभएको छ बा?
पहिला यिनीहरूलाई 9वटा काग र कुकुर, कुकुर पनि चाहिँदो रहेछ गोठमा।
9वटा।
अनि यो एकजना कुकुर गर्नुपर्छ, अरू सबै काग।
ए त्यस्तो पो हो।
कागले सताउँछ, फेरि कागकै पूजा गरिदिनु पर्यो। पहिला चाहिँ गोठमा कहिले दही खाइदिन्छ, कहिले घिउ खाइदिन्छ कागले, फेरि कागकै पूजा गर्नुपर्छ।
ए है, हजुर,
कागले चाहिँ गोठालोको लागि चाहिँ राम्रो बनाइदिन्छ भन्ने त्यो अन्धविश्वास गरिन्छ के अरे, त्यही भएर कागको पूजा गरेको।
हजुर, हजुर।
ल नानीहरू काग गर्न आउने, ल है, ल ल काका खलो खाने
ल ल काका पहिला आऊ। मैले आमा नि आइसक्नु भएछ, गाई बस्तुलाई छोडेर आइपुग्नु भयो। सन्चै हुन्छ मथे। ल टिपिसक्यो है, तयारीका मलाई थाहै नभएकोले।
ल
ल ल
ल
ओ बनाना बना बाहिर बाहिरतिर हो।
बाहिर भित्र होइन, त्यो बाहिर खानुपर्छ, त्यो खाएर आउनु।
खै लिमन्दिया रोसना
नयो सँगै खोजे नयो के हलो नयो ल त्यो कालो टौली नयो ल आजा आजा
प्रज्ञा आतार बोखजा तिख्यो। पिट्नु पर्यो नि, पिट्न माथि पिट्नु।
आजा आजा
है है ल स्याबास स्याबास, म नि गर्छु है।
ल यो समात्ने थाहा छ। यो पनि कुकुर, ल कुकुर बनायो ल।
पहिला पहिला हामी कति गरिन्थ्यो, आज बल्ल सम्झना याद दिलाउँदैछ आज।
ए खानु छ नि पोखरामा पहिला काग गर्ने मान्छेहरू अहिले चाहिँ
अहिले बच्चपनको याद दिलाउँदैछ है साथीहरू। आज म के बन्यो, कुकुर बन्ने कि काग?
ल ल
हौ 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 हौ
आजा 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 ल आजा ल के सलो ख साइला आचो सलो नै सलो खली तिनवटा बाँकी रह्यो।
ल सकिसक्यो।
अब खाएर चाहिँ
पहिला पहिला हामी यसरी यसरी गर्थ्यौँ है बा, जस्तो आज बल्ल जमानाको बच्चाको बालपनको याद दिलाउँदैछ हामी गोठमा।
सानो केटाकेटीमा यस्तो गर्नलाई रमाइलो लाग्थ्यो के अरे।
कति रमाइलो हुन्थ्यो पहिला त। हाम्रो काशी पुचाहरूलाई नै बेसरी सम्झेको छ। पहिला हामी सँगै गर्थ्यौँ, अहिले उनीहरू उतैतिर हुनुहुन्छ। अहिले चाहिँ हामी बान्जी छोराहरूसँग गर्दैछौँ। फेरि मैले नि गरेँ। मेन सेफले चाहिँ यहाँ के पकाउँदैछ?
आज
मासु। लडेको छ खिर भात।
ल बाबु।
आजको प्रसाद, मेन प्रसाद है सर। प्रसाद चाहिँ यसरी रेडी हुँदैछ है साथीहरू। यी लगाएर बुद्ध जयन्तीको गाई गोठको पूजा। ए काका गर्नेहरू मजा आयो गाइस, काका गरेर। ल अब हामी चाहिँ यहाँ सब परिवारका साथ रमाइलो गर्नेछौँ। हेलो जेसीको छोरी, ढिलो भयो त दाइ? नमस्ते, आऊ आऊ, नमस्ते, आऊ।
नमस्ते।
ए यता आऊ।
ल
यो खमन दाइ र जेसीको छोरी नै आइपुग्नु भयो। हामी चाहिँ यहाँ यसरी मनाउँदैछौँ है गाइस। पूजा रे प्रसाद के।
ए पुजारी प्रसाद बियर हो, कौरसाबाट ल्याएर रहेछ बियर पनि।
ल ल थुँदा थुँदा भए के थुँदै भी बहुत है होते थुँ।
आजभोलि वन संरक्षणले गर्दाखेरि चाहिँ कुखुरा मार्न
काम खुसी देखि यहाँ जेसीका बाबासँग बस्ने।
ल।
ल ल खानु खानु। रमाइलोका साथ हामी यहाँ वनभोज कार्यक्रम खेरबक्रामा सबैजना उपस्थित भइसकेको छ। हामी दुई घर दुई गोठका। ल है ल है, रमाइलो भएको छ गाइज। कहिलेकाहीँ यसरी खानुपर्छ है माथि। त्यही त नि, कति दुःख गर्ने गोठमा बिचरा।
बाबुहरूले अब कति दुःख गरेर अब खानु ल्यायो, खायो मथेले।
दुःख त तपाईँहरूले गर्नुभएको छ नि, के को दुःख गर्ने हामी त।
तपाईँहरूलाई बिचरा वन गोठमा बस्ने, गाईबस्तु हेर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने गाह्रो छ नि।
सबै दुःखै हो बाबु, दुःखै हो।
हामी त आउने खाने है।
गर्नु परेन भएकै बसेर खानु सक्दैन हामीले, हामी पनि दुःखै हो, सबै दुःखै हो नि बाबु।
हजुर हजुर, सबै आफ्नोकी ठाउँबाट दुखै है मथे। ल
दुःख नगरेसम्म त अब झैँ गयो भने दुःख नगरेसम्म त अब खानै पाउँदैन नि है।
हजुर हजुर, खानाकै लागि हो दुःख गर्ने नै है। ल हस् हुन्छ, ल रमाइलो गरौँ है त परिवारसँग।
खानुको लागि हो। ल बाबु
गर्मी भयो
यहाँ खानु आइज भन्नुहोस् बाबु।
आज त यहाँको प्रसाद खाएर जाने हो नि। हाम्रो फुपू पनि आइसक्नु भएको छ भर्खरै, प्रसाद खाँदै हुन्छ, गफ गाफ गर्दै सबैजना। स्न्याक्सहरू खाइयो होइन, एकदमै मिठो अर्ग्यानिक थियो आज चाहिँ। अब चाहिँ हामी खाना खाएर फेरि उता गाउँतिर चाहिँ घाटो नाचिराखेको छ, त्यता जानुपर्ने हुन्छ। एकदमै रमाइलो थियो, रमाइलो भयो आज। सबजना यहाँ दुई घरको दुई गोठ चाहिँ पूजा गरेर सबै परिवारहरू ग्यादरिङ गर्यो, मिठो गरियो, रमाइलो भेटघाट जम्का भेट। अब खानासाना खाने गाउँतिर। अब पूर्णिमाको दिनमा चाहिँ आज रमाइलो हुन्छ, घाटो नाच हुन्छ, त्यतै जान्छौँ। अब खाना खानतिर जान्छौँ है त।
के मलाई त ल्याउनु
ल खिर भात सुरु भयो गाइस। हामी चाहिँ यहाँ खाना खानलाई सबैजना।
ल ल ल ल, अब हामी खानाको तयारी हुँदैछौँ।
ल ल दाइ ल, ए ए म्या
ल हाम्रो कान्छो भाइ डिटल काकाको भ्लगलाई सबैले हेरिदिनु होला, like subscribe comment.
हजुर, Thank you दाइ। ल हामी चाहिँ यहाँ गोठमा यसरी खाँदैछौँ। हाम्रो गोठाली आमा यहाँ पुरा भ्याइ न भ्याइ छ बिचरा यहाँ बालबच्चाहरूलाई खुलाउनलाई।
हेलो
खिर नखाने चाहिँ वापस गर ल। यी खिर खाने यहाँ छ, यी
अर्को भात नि छैन।
नखाने
खिर कति बनाउनु भएछ आज?
खिर खाने यहाँ छ, सुक्खोवाला खाने त्यता छ, दुध नहालेको चाहिँ लु जे जे
ल खिर खाने एक डेक्ची छ, खिर नखाने अर्को डेक्ची छ है साथीहरू।
खिर खानेहरू अब खिर खानु, खिर नखानेहरू
दुईटा डेक्ची बनाएको छ आज हामीले, दुईटा सादा खाना खिर खाना।
यो कुनै मौकाले पाउने कुरो हो, सधैँ पाउने कुरो होइन।
सुराइ खिला छ कि बाबु
र दही पनि हेरौँ त।
दही पनि छ ल, यी दही पनि यहाँ
ल
ल ए दही।
छ।
ल अब हामी खाना खानलाई रेडी।
टन्नै थियो दही त।
ल खाउँ है फुपू बाबा।
ल बाबु, ल बाबु,
हुन्छ ल, ल फुपू खाउँ खाउँ ल।
बाबु सो
आज तयार छु।
ताजे औ मथे बा आगे।
ल
ल फुपू ताजे औ। ल है सबैजनासँग खाइयो ल।
ल
ल ल खाऊ खाऊ।
ल है त खिर भएर खाऊँ है त। ल खाइ गाइस, चेयर्स।
आज पूजा भएले
ना इजर के हिवाल त त्यहाँनिर ना ठान पुग्छ। न बाबु ठाँदा तोङ्गी।
दुध लगाइछ यसरी।
दुध पनि छ नि काका, हाम्रो टन्नै छ नि दुध
साँच्चै
यसपालि दुध रहेछ है दाइ।
काका, टन्नै हो नि दुध त। अनि
ए दुध त यहाँ छ नि त
सबजना यसरी बसेर
गाईगोठ भने नि यति दुध त अनि टन्नै हो नि।
राम्रो हो दाइ यो गाईको दुधबाट बनाएको खिर है साथीहरू।
भैँसीको भन्दा गाईको मिठो हुन्छ नि।
एकदम मिठो भयो। गोठ पूजा गरियो, खाना खाइयो, खिर भात मजाले खाइयो, आज एकदमै रमाइलो भयो। ल हाम्रो आमा बाबाहरूलाई धेरै धेरै धन्यवाद।
भयो।
ओइ ल ल खाए।
वैशाख पूर्णिमा बुद्ध जयन्ती भव्य तरिकाले मनाइयो हाम्रो
आज आफूले वापुगा
हो धेरै वर्षपछि
परिवारले।
आफूले
मजाले गोठमा खिर भात खाइयो, आनन्द भयो।
आज
अब हामी चाहिँ घरतिर जान लागेको साथीहरू।
आज आफूले इजा खाबल मुगा जो मुगा ऐसा होने छ खाबल मुगा।
अब गोठबाट हामी निस्किन्छौँ घरतिर। म चाहिँ जान्छु है, त्यो आइयो है गाडु गाडु यो
ल ल बाबु हाँ न ताजा पैसा त हो त जी आता जा छ या। औ ल ल ल ल ल धन्यवाद हजुर, जानुहोस् जानुहोस्।
ल ल तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद, यति मिठो खिर खुलाउनु भयो, रमाइलो गरियो परिवार है, एकदमै रमाइलो भयो
ए ल ल बाबु
बुढी आमाको
धेरै।
ल।
गोठमा आएर रमाइलो गरियो।
हो
बाई बाई ल बाबु, जानुहोस् जानुहोस्।
यसपालि बाई मथे बाई। ल राम्रोसँग बस्नु है त।
ल ल बाबु,
ल काका लागौँ है।
ल लागम दाइ लागम।
ल म यहाँ जाउँ।
ल साथीहरू हामी निस्केको, गोठमा रमाइलो गर्यो, खिर भात खाइयो, अब जानलाई। हेलो हेलो दिदीहरू दाईहरू, ल वैशाख पूर्णिमाको शुभकामना है सबैजनालाई। ल ल पकाउँदै हुनुहुन्छ? ल ल हामी त खाएर नि आइसक्यो। हजुर दिदी, हजुर कति धेरै बनाउनु भएछ त। आमामामा। ल साथीहरू, यी आजको पार्टी यसरी हुँदैछ हाम्रो सिङ्दी गाउँमा। ल ल मजाले पकाएर खानु होला है त दाई दिदी। ल दिदी है, ल दिदीहरू बाजेहरू दाईहरू बहिनीहरू, हामी चाहिँ खाएर आइसकेको, मजाले खाएर आयो। पार्टी हुँदैछ, मिठो पकाउँदैछ, हामी चाहिँ पकाएर खाएर आइसक्यो। यता नि पार्टी हुँदैछ है साथीहरू, हाम्रो तल दाई दिदीहरू चाहिँ। Let's go, let's go, घाटो हेर्न जाऊँ है सेली अब। ल के बारे हिँड्दै पोइगे, कहाँ जाने सेली हामी? घाटो हेर्न। ल हिँड्यो हामी ज्वाइँ र। हेलो दिदी आमा, हेलो हेलो हेलो, अरे हेलो फुजीजो नमस्ते। हजुर यो छ नानी क्वाइडा रङ्गी काँडे झन्डा हो यो। हुन्छ ल घाटो गरेर यहाँ चाहिँ हाम्रो टोलमा भइराखेको छ, पुरा गाना गाउँदै घाटो नाचिसकेको छ। अघि नैबाट सुरु गरेको त, हामी चाहिँ भर्खर भर्खर आएको। यो प्रिन्सिमे हो नर्खाइ के निजन त्यहाँ त 12:30 समूह चरे यो। भित्र जाउँ है त। औ मामा मान्छ आमो म हो नमस्ते सबै, नमस्ते नमस्ते। मामाजी नमस्कार। हेलो दिदी, नित्याल खाउगा मोमेन्ट खामी मो मो ए आमो आमो एके बत्ती आयो त वा। ल जोकर पार्टीहरू अब घाटोमा नाच्नलाई। ल ल ए रमाइलो रमाइलो स्यावा। ल ल कति राम्रो राम्री हो। ल ल दर दर ल हेलो सय सय ल ल ए ती खाल के। ल ल ल ल रमाइलो रमाइलो। अब तल गएर अनि नि परिराखेको छ, तल रमाइलो हुँदैछ। जोकर पार्टी गइसकेको छ। अब पानी यो पानी यहाँ तल रमाइलो गर्दैछ, रमाइलो हेर्न जाउँ है साथीहरू। ल साथीहरू रमाइलो हेर्न सक्नुहुन्छ। ल ल ल ल पुरा अहिले त यस्तो रमाइलो भइराखेको छ। हो हा हो भाइ, ए जोकर डान्स सुरु भइसकेछ यता। ल ओहो सल्ट यार, धेरै पछि कतो हो त्यहाँ राम्रो राम्रो के दामी हो। ल ल ल जोकर डान्स हुँदैछ साथीहरू। ल म यता है सोल्टी, सरी सरी अब जाऊ।
जुनिर बस्नु पर्यो म है भाउजू। बाटे आगे ल भाउजू कस्तो भइरहेछ? एकदम रमाइलो भएको छ होइन? ओके ल गाइस, रमाइलो गर्न सिङ्दी गाउँ आउनु होला सबैजना। हेलो उसुर्दी, नमस्ते नमस्ते हजुर दिदी। ल है रमाइलो भइरहेछ एकदमै। एकदम रमाइलो भइरहेछ साथीहरू। यहाँ हाम्रो घाटुनीहरू चाहिँ अहिले यसमा हुनुहुन्छ। एकदम एकदमै रमाइलो भइरहेको छ अहिले। पुरा जोकर पार्टीहरू आएर रमाइलो गराउँदै हुनुहुन्छ। सबैजना एकदमै आफ्नकी ठाउँबाट रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो म्याडमजी, हाम्रो घाटुनीहरू आज पूर्णिको दिन दान गर्ने दिन सबैजनाले दान गरिराख्नु भएको छ। ओहो लिजी त है। ल मृग, आजको मृग। ल ल यहाँ मृग मारेको जस्तो है गाई। ए अब यहाँ माथि रोटी झुन्डाएको छ, रोटी तान्दैछ है साथीहरू।
मायालाई ताकेको रेशम। तेलतिया ताले होंगल सुनानी क्यार थोबर आपो बताले होनी बननोरी खुरो भैसै मुमै माया बिबा तिम्रो भैसै मुमै। तेलतिया ताले होंगल सुनानी क्यार थोबर आपो बताले होनी बननोरी खुरो भैसै मुमै माया बिबा तिम्रो भैसै मुमै माया बिबा तिम्रो भैसै मुमै। आगासी आचो ख नारसन बाला ख हो ला ला।
बुझ्यो जमाई ख्याबिल हो। राम्रो त माइ बिटै ख्याबी दाइ। ल ल धन्यवाद। ए मिमरारा। ल हाम्रो भाउजू आउनुभयो है। चिसोले समाउला अनि माया छेउमै बसन, अनि माया छेउमै बसन। जस्तो गाला है, स्याउ जस्तो गाला। आमा बाबा। के के देखेछ बैसालु आँखाले, के के देखेछ आउनु झिल्की दिन्छका शैलीमा हत्यारीका शैलीमा। मता डाले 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 मता डाले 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 कोइलाली पतलमा। पल्लरे साइलोले, पल्लरे साइलोले हत्यारीका शैलीमा जाऊ। अझै रमाइलो गर्दैछ यहाँ केटाहरू। आज पूर्णिमाको दिनमा यहाँ हाम्रो म्याडम र भाउजूले बनाउनु भएको अनादीको चामल लट्टे भात अनि सँगसँगै यहाँ अचार पनि रहेको छ। Thank you madam. ल म्याडमले बनाइदिनु भएको लट्टे अनादी भात धेरै हस् हुन्छ।
मिठो मानेर खानुस्।
Thank you. ल भाउजू त नदेखाउने रे। ल खान्छु है त म्याम, चाहियो ल है त गाइस, खाइ चेस लट्टे भात।
खाउ कान्छी एउटामा।
पूर्णिमाको दिन आज गुलियो गुलियो पार्ने, मिठो खाने र मिठो रमाइलो गरेर सँगसँगै फेरि मिठो पनि खाने।
बरु चाहिँ यस्तै अचार खान्छ? अचार सरले बनाउनु भएको।
अचार चाहिँ सरले बनाइदिनु भएको।
पकाइदिनु नि त भा, पकाइदिनु नि त भयो बिचरा।
दामी भएछ म्याम।
हो होइन,
त्यो मिलेको है अचार पनि
यहाँ चाहिँ यस्तो चिज खासै हुन्न नि त अनि त्यही भएर अनि
हुन्न नि यहाँ त। कता कता तपाईँहरूले बनाइदिए मात्रै, यहाँ त बनाउँदैन नि खासै।
चामलै पाउँदैन नि त यहाँ।
चामलै पाउँ। Finally I am back home. आजको भ्लग चाहिँ यस्तै यति नै थियो। एकदमै एकदमै रमाइलो गरियो, रमाइलो भयो। आज हाम्रो वैशाख पूर्णिमा बुद्ध जयन्तीको दिनमा चाहिँ एकदमै एकदमै बब्बाल रमाइलो गर्यो। किन भन्दाखेरि आज हाम्रो गाई गोठको पूजा थियो नि त गोठमा, अनि त्यो गोठमा चाहिँ पहिलाको बाल्यकालको सम्झनाहरू दिलायो। एकदमै मजा आयो, मजा थियो, रमाइलो गर्यो, रमाइलो भयो। अनि सानोतिनो अब जानी नजानीको मैले खिचेको थिएँ, त्यसमा भुल गल्ती भए माफ पाऊँ, क्षमा पाऊँ। त्यसै लगत्तै फेरि हामी आज तल घाटुमा बाह्रमासे घाटु एकदमै एकदमै इन्जोय गरियो, रमाइलो भयो। सँगसँगै जोकर टिमहरू होइन, रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि एकदमै राम्रो युवा साथी भाइहरू मजाले रमाइलो गरायो सबै सबै सिङ्गीवासीलाई। एकदमै रमाइलो, फुल मस्ती थियो, मजा गर्यो। आएर फेरि हाम्रो हिमालय माविका म्याडमले चाहिँ आज हामीलाई पूर्णिमाको दिनमा चाहिँ लट्टे खाना खुवाउनु भएको थियो। एकदमै मिठो थियो, मिठो गरी खाइयो। अझ डिनर त्यही गरिएँ मैले, एकदमै मजा आयो, मजा भयो आजको दिन चाहिँ। यसै यति नै, के कस्तो लाग्छ यति भन्दै म छुटिन चाहन्छु। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay happy, stay fit, stay positive. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि भोलिको भ्लगमा भेट्ने बाचाका साथ आज छुटिन चाहन्छौँ। छ्यादलो नमस्कार, धन्यवाद।